छु, उहाँले समात्न सक्नुहुन्छ र रेडी भनेपछि फर्काउनु होला र यसपछि हाम्रो सुरु हुनेछ। र ल एकछिन अब सामान तयार गर्नुहोस्। ल रेडी। 15 भनेको छ, यो त सेकेन्डै भएन।
15 सेकेन्ड।
ए 15 सेकेन्ड यता छ।
15 सेकेन्ड। ल 15 सेकेन्डमा उहाँले 62 वटा लेखाएको थिएँ मैले र 62 वटा 15 सेकेन्डमा उहाँले सक्नुभएको छ।
भन्नुभयो ड्याड माथिबाट।
Pen, table, hen, apple, name, man, orange, cap, hat, book, door, king, left, student, aeroplane, box, fat, daddy, bat, dog, fan, van, read, mat, NASA, America, rice, milk, India, lake, potato, house, bed, fail, kite, hello, tiger, zebra, yak, bench, school, bus, banana, hospital, nurse, coat, baby, lamp, hand, mother, eye, road, Kathmandu, teacher, bed, speak, copy, tap, forest, sun, world.
ल ठिक छ, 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 ठिक छ।
सम्पूर्णलाई नमस्कार, म अभिनन्दन बस्नेत। यति बेला हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। आज म यहाँहरूलाई मेमोरी किङ विजय साई, जसले केही समय अगाडि Champions Books of the World रेकर्डमा आफ्नो नाम लेखाउन सफल हुनुभएको थियो। 30 सेकेन्डमा 102 शब्द याद गरेर उल्टो सुल्टो जसरी पनि त्यसलाई याद गरेर लेख्न सक्ने, याद गर्न सक्ने जुन कालीकोट जिल्लामा जन्मनु भएको मेमोरी किङ विजय साईलाई हामीले देख्दै आएका छौँ। कलरफुल नेपाल युट्युब च्यानलले पनि त्यसलाई उहाँको अपडेट गर्दै आइरहेको छ। विजय साईले हरेक गतिविधिहरू उहाँले सञ्चार माध्यममा बोलेका, उहाँले केही समय अगाडि उहाँले भन्नुभएको थियो कि यो मेरो फर्मुला हो, 26 शब्दको फर्मुला हो, जुन फर्मुला सिकेपछि मैले नेपालका सबैलाई सिकाउने मैले लक्ष्य लिएको छु र म जसरी पनि यो सिकाउने मेरो दाबी नै हो अब भन्नुभएको थियो। उहाँले सुरुमा जे जस्तो भने पनि अब जहिले समय जति पनि लाग्न सक्छ भने तापनि केही समय अगाडि 2-4 दिन अगाडि मात्र उहाँले यो लकडाउन पश्चात म सिकाउन सुरु गर्छु भन्नुभएको छ। यहाँहरूलाई त्यो भिडियो पनि मैले देखाइसकेको छु र आज म एकदमै खुसी छु। म मात्र होइन, सारा नेपाली खुसी हुन जरुरी छ, किनभने मेमोरी किङ विजय साईले जुन फर्मुला म सिकाएर यहाँहरूलाई ट्यालेन्ट म जस्तै बनाउँछु भन्नुभएको थियो नि, त्यो फर्मुला जुन आफ्नो बुबालाई सिकाएर उहाँले बुबालाई पनि आफू जस्तै ट्यालेन्ट बनाएर मिडियामा ल्याउनु भएको छ। उहाँको बुबाले पनि त्यो फर्मुला केही समय उहाँबाट सिकेर फर्मुलाकै कारण उहाँले 15 सेकेन्डमा 62वटा शब्द याद गरेर उल्टो सुल्टो जसरी पनि हैन त्यो भन्न सक्नुभएको छ। उहाँको स्पष्ट भएको छ। यस भिडियोले यहाँहरूलाई पूर्ण रूपमा स्पष्ट पार्नेछ कि मेमोरी किङ विजय साईको फर्मुला जो कोहीले पनि सिकेपछि उहाँ जस्तै तेज दिमागको अवश्य मान्छे हुने नै छ। त्यसैले आजको यस भिडियोलाई यहाँहरूले अन्तिमसम्म हेर्नुहोला। हामी यस भिडियो यहाँहरूलाई देखाउँदैछौँ।
सबैमा नमस्कार छ। म यस श्री कालिका मावि गेलाको अङ्ग्रेजी शिक्षक र म आज एकदमै हर्षविभोर भएको छु, यसकारण कि मैले मेमोरी किङमा विश्व च्याम्पियन विजय साई जुन यसभन्दा अगाडि धेरैचोटि विश्व रेकर्ड, आफ्नै विश्व रेकर्ड तोडेर पनि ठुलो रेकर्ड राख्नुभएको छ र उहाँले आज पहिलो एक्सपेरिमेन्ट आफूले विश्व च्याम्पियन राखिसकेपछि फर्स्ट एक्सपेरिमेन्ट आफ्नो ड्याडबाटै सुरुवात गर्न जानुभएको छ र उहाँको ड्याडलाई पहिलो एक्सपेरिमेन्टको विशेष टेक्निक सिकाएर उहाँले पनि मेमोरी किङको पहिलो डेमो आज देखाउँदै हुनुहुन्छ। र यहाँका सम्पूर्ण यस श्री कालिका मावि गेलाका शिक्षक साथीहरू, यहाँका स्थानीय बुद्धिजीवीहरू र सम्पूर्ण जनसमुदायको रोबरमा उहाँले आज यो मेमोरी किङको फर्स्ट एक्सपेरिमेन्टको जुन डेमो देखाउन जानुभएको छ विश्व च्याम्पियन विजय शाहीको मार्फत। र यो हामी उहाँलाई आज प्रत्यक्ष अब यो डेमो सुरुवात गर्दैछौँ र उहाँलाई रेडी रहिदिनुको लागि उहाँलाई हार्दिक स्वागत छ, रेडी रहिदिनुको लागि अनुरोध गर्दछु। र म अब उहाँलाई यो एउटा डायरी छ, यसमा दुई पेज छ, दुई पेजमा उहाँले रेडी भनेपछि सुरुवात गर्नुहुनेछ।
Best of luck.
मैले उल्टो राखेको छु, उहाँले समात्न सक्नुहुन्छ र रेडी भनेपछि फर्काउनु होला र यसपछि हाम्रो सुरु हुनेछ। र ल एकछिन अब सामान तयार गर्नुहोस्। ल रेडी।
कति सेकेन्ड?
15 भनेको छ, यो त सेकेन्डै भएन नि,
खै देखाउनु त।
15 second.
ए 15 सेकेन्ड यता छ, ठ्याक्क 15 सेकेन्ड देखाउनु, 15 सेकेन्ड राम्रोसँग देखाउनु है।
15 सेकेन्ड। ल 15 सेकेन्डमा उहाँले 62 वटा लेखाएको थिएँ मैले र 62 वटा 15 सेकेन्डमा उहाँले सक्नुभएको छ। र अब उहाँले 15 सेकेन्डमा सक्नुभएको वर्डहरू अब हामी चेक गर्नेछौँ।
देख्नु सक्नु मजाले।
ल अब
एकछिन है, अब के भयो नि होइन, त्यहाँ लेख्नुभयो नि कति 61 है, 61 62 हो।
62।
ल त्यसो मजाले ल भन्नुभयो ड्याड माथिबाट।
पेन, टेबल, hen, apple, name, man, orange, cap, hat, book, door, king, left, student, aeroplane, box, fat, daddy, bat, dog, fan, van, read, mat, NASA, America, rice, milk, India, lake, potato, house, bat, fail, kite, hello, tiger, zebra, yak, bench, school, bus, banana, hospital, nurse, coat, baby, lamp, hand, mother, eye, road, Kathmandu, teacher, bat,
ल ठिक छ, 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 ठिक छ,
ठिक छ,
speak, copy, tap, forest, sun, old.
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
सकिने रहेछ।
पुरै सफल हुनुभएको छ है, उहाँलाई हार्दिक बधाई छ। पुरै अब हामीले राखेको वर्डहरू 2 पेज थियो, अब यसमा कुनै पनि अक्षरश नबिगारेर सफल हुनुभएको छ।
एउटा सूत्र छ, त्यो सूत्र गरेपछि सकिँदो रहेछ यो।
र यो सूत्रबाट अब हामीलाई
अब हामीहरूभन्दा बुढो जस्तो लागेको थियो।
नै जे होस्, तपाईँले अहिले सफल भयो।
यो प्रमाणित भयो होइन।
शिक्षा प्रणाली नै फरक हुन्छ क्या अब।
हामीलाई के प्रमाणित भयो भन्दाखेरि अब विजय विश्व च्याम्पियन मात्र नभएर आफूमा भएको टेक्निकले अरूलाई पनि यो मेमोरी किङ बनाउन सक्ने जुन हामीलाई अब आशा पलाएर आयो है।
सकिने अलि 3-4 दिन लाग्छ अलिकति छोरा सिकाउनलाई, किन भन्दा अलिकति गाह्रो पनि छ त्यो सूत्र सिक्नलाई।
त्यस्तो त सजिलो त कहाँ हुन्छ अब।
अप्ठ्यारो छ, मैले धेरै मिहिनेत गरेँ मैले।
ल ठिक छ, अब आज अब यो पहिलो एक्सपेरिमेन्टको डेमोलाई अब हामी यहीँ अन्त्य गरौँ अहिलेलाई, र बाँकी यहाँहरूलाई अब आज
ठिक छ, यो सफल हुने हो भने हामीलाई पूर्ण विश्वास भयो नि त।
मलाई खुसी लागेको छ, किन भन्दाखेरि छोराले धेरै ठाउँमा पनि गर्यो, मलाई लगभग अस्ति बेलुकाबाट यसले धेरै प्रयास गर्यो। त्योभन्दा पनि सुर्खेतमा यसले मलाई 3-4 चोटि त्यो सूत्र सिकाउन धेरै प्रयास गर्यो। अनि मैले सिका बाबु मलाई किन भन्दा तैँले विश्व नै तैँले सिकाउनु छ, विश्व नै हल्लाउनु छ भने तैँले नेपाललाई नै साक्षरता बनाउँछ भन्दा एउटा हामीलाई त त्यो देखा त त्यो सूत्र हामी पनि त भन् भने। अनि उसले पनि अब हिजो अस्तिबाट सिकायो मलाई, अलिक गाह्रो छ यो, धेरै अलिकता यो माइन्ड लगाउनु पर्ने छ। त्यो सूत्र भएपछि अनि सजिलैसँग जो युवा केटाहरूले गर्न सक्छन्। अब हामी त अलिकति बुढेसकालको भयौँ नि त, हामी हाम्रो दिमाग त छिप्पियो। अझ यो सूत्र सिकेपछि युवा केटाहरूले अझ धेरै प्रगति गर्नेछन्।
अब आफ्नो छोरा फर्स्ट विश्व च्याम्पियन भएपछिको पहिलो एउटा एक्सपेरिमेन्ट हजुरलाई गर्नुभएको छ र त्यो एक्सपेरिमेन्ट आफूले पहिलोचोटि गर्न पाउँदा कति खुसी हुनुभएको छ?
धेरै खुसी, मलाई अब आफै थाहा भयो कि यो गर्न सकिन्छ भन्ने मलाई विश्वास भयो।
र तपाईँले गरे जस्तै अब सम्पूर्ण आम नेपालीहरूले गर्न सक्लान् भन्नेमा तपाईँ पूर्ण विश्वस्त हुनुहुन्छ?
तर के भन्छ, मिहिनेत गर्नुपर्छ, यो कडा मिहिनेत गर्नुपर्छ। म हिजो अस्ति रातभरि मैले 11-12 बजीसम्म बसेँ, म फेरि बिहानै उठिहालेँ। म बिहानै उठेर यसले गरेको त्यो काम फेरि गर्न लागि म फेरि गएँ। अलि हिजो सकिनँ, अलिकति हिजो अलि शरीर पनि उठिएन। जे होस् मलाई खुसी लाग्यो, जो गर्न सकिन्छ, युवाहरूले कसिएपछि गर्न सक्छन् भन्ने म ढुक्क छु।
हस् त दर्शकवृन्द, अब विजयको ड्याडीले आज फर्स्ट एक्सपेरिमेन्ट मार्फत मेमोरी किङको डेमो दिनुभएको छ र यसमा हामी एकदमै हर्षित छौँ कि अब हामी सम्पूर्ण नेपालीहरूले पनि यो टेक्निक अवश्य नै विजय साईबाट सिकाउनु हुनेछ र हामी सिक्नेछौँ भन्ने हामीले आशा अपेक्षा राखेका छौँ। र आजको यो फर्स्ट डेमो उहाँले देखाउनु भएको छ, यो एक्सपेरिमेन्ट सबैले युट्युबमा लाइक र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशासहित अब बिदा हुन्छौँ।
धन्यवाद।
त्यति मात्र होइन दर्शक महानुभावहरू, यस्तै गरी यदि विजय साईको फर्मुला यहाँहरूले ग्रहण गर्नुभयो भने मेमोरी 100 गुणा बढ्छ क्या। हाम्रो सेकेन्डमा हामीले जुन कुरा हामीले वर्षौँ लाएर पढ्थ्यौँ भने त्यो 2-3 घन्टामा हामीले पढ्न सक्छौँ। एउटा बुक 1-2 घन्टामा हामीले पानी बनाउन सक्छौँ, त्यो पनि कहिले नबिर्सिने गरी। यदि यस्तो भयो भने साँच्ची नै हामी नेपालीहरू विश्वलाई हामीले चिनाउनेछौँ। विश्वमै जति पनि ठुला वैज्ञानिकहरू हुनुहुन्छ नि, उहाँहरू नेपालमै जन्मिनुहुनेछ। त्यसैले यो भिडियोलाई ध्यान दिएर यहाँहरूले हेर्नुहोला कि विजय साईको फर्मुला अब जो कोहीले पनि सिक्न सक्छ। आजबाट उहाँले आफ्नै बुबालाई सिकाएर प्रुभ गर्नुभएको छ।